अन्नाहासेयो, नमस्ते, म किशोर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको एपिसोडमा। अघिल्लो एपिसोड जस्तै आज पनि म यहाँहरूलाई कोरियन भाषागत ज्ञानको कुराहरू सेयर गर्न चाहन्छु र आजको एपिसोडमा म यहाँहरूलाई हाङ्गुक उइसुच्चा अथवा कोरियन नम्बरहरू, कोरियन सङ्ख्याहरूको बारेमा जानकारी दिन चाहन्छु। र विशेष गरी कोरियामा दुई प्रकारको नम्बरहरू अथवा सङ्ख्याहरू प्रयोग गर्ने गरिन्छ। एउटा भयो सिनो कोरियन नम्बर र अर्को ओरिजिनल कोरियन नम्बर हो र त्यसको विस्तृत जानकारी म यहाँ गराउन चाहन्छु। हानगुक उई सुच्चा अथवा कोरियन सङ्ख्या अथवा NUMBER number. विशेष गरी कोरियामा दुई खाले नम्बरहरू प्रयोग गरिन्छ। एउटा भयो SINO Sino Korean number, Sino Korean number, Sino Korean सङ्ख्या। यसलाई चाहिँ अर, यसलाई चाहिँ अथवा यसलाई चाहिँ CHINESE Chinese derive NUMBER number पनि भनिन्छ। र अर्को दुई नम्बरमा, दोस्रो नम्बरमा छ original Korean number, original Korean number, original Korean number अथवा सङ्ख्या हैन, यसलाई सङ्ख्या नै लेख्यौँ, कोरियन सङ्ख्या। यसलाई नेटिभ अर यसलाई चाहिँ NATIV native Korean number पनि भनेर भनिन्छ। सबैले फेरि एकपटक यता हेर्नुहोला। सिनो कोरियन नम्बर, यसलाई चाइनिज डेराइभ कोरियन नम्बर हुन्छ, जुन चाहिँ चाइनिज भाषाबाट आएको हो। सो यसलाई चाइनिज डेराइभ नम्बर, कोरियन नम्बर भनेर भनिन्छ। र अर्को छ ओरिजिनल कोरियन नम्बर। यो चाहिँ नेटिभ कोरियन नम्बर अथवा प्योर कोरियन नम्बर पनि भनेर भनिन्छ, जसको बारेमा यहाँहरूलाई विस्तृत रूपमा म जानकारी गराउन चाहन्छु। विशेष गरी म फेरि एकपटक जानकारी गराउन चाहन्छु। सिनो कोरियन नम्बर, यसलाई चाहिँ चाइनिज डेराइभ नम्बर पनि भनेर भनिन्छ। र अर्को छ ओरिजिनल कोरियन नम्बर अथवा ओरिजिनल कोरियन सङ्ख्या, यसलाई चाहिँ नेटिभ कोरियन नम्बर पनि भनेर भनिन्छ। जम्मा कोरियन भाषामा दुई किसिमको नम्बरहरू प्रयोग गरिँदो रहेछ भनेर बुझ्न सकिन्छ। म यसको बारेमा विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैले ध्यान दिएर हेर्नुहोला। यसलाई मेट्ने अनुमति चाहन्छु। अब सङ्ख्याहरूको बारेमा जानकारी गराउँ। सुरुमा सिनो कोरियन NUMBER number यतापट्टि र यतापट्टि ओरिजिनल कोरियन नम्बर। तपाईले यसरी छुट्याएर लेख्नुहोला। जम्मा कोरियन भाषामा दुई प्रकारको नम्बरहरू प्रयोगमा अथवा प्रचलनमा आएको छ, लेख्ने गरिन्छ। तिनीहरूको अलग अलगै प्रयोग पनि छ। सो यसरी छुट्याएर तपाईहरुले लेख्नुहोला। यतापट्टि सिनो कोरियन नम्बर अथवा चाइनिज डेराइभ कोरियन नम्बर, यतापट्टि ओरिजिनल कोरियन नम्बर। अब यसलाई लेखौँ है। सिनो कोरियन यस्तो गरेर बनाऊ, यो बुझ्न सजिलोको लागि हो। यसले तपाईहरुलाई बुझ्न मद्दत गर्छ भन्ने हो। यस्तो बनाऊ र हामीले बुझ्न सजिलोको लागि सिनो कोरियन नम्बरलाई एसले सङ्केत गरौँ। यसलाई एस लेखेर सङ्केत गरौँ र ओरिजिनल कोरियन नम्बरलाई ओ लेखेर ओले सङ्केत गरौँ छोटकरीमा। यो चाहिँ छोटो रूप हो, बुझ्नको लागि छोटो रूप हो। र पहिला जिरोदेखि सुरु गरौँ। जिरो र जिरोलाई सिनो कोरियनमा यङ भनेर भनिन्छ। त्यस्तै गरी एक, एक, इल। त्यस्तै गरी सबैले ध्यान दिएर हेर्नुहोला। दुई, ई, त्यस्तै गरी तिन, साम, चार, सा, त्यस्तै गरी पाँचमा ओ, त्यस्तै गरी छ, युक, त्यस्तै गरी सात, छिल, त्यस्तै गरी आठ, फाल, त्यस्तै गरी नौ, खो भनिन्छ नौलाई, त्यस्तै गरी दसलाई सिप भनेर भनिन्छ, दसलाई सिप भनेर भनिन्छ। सबैले यता हेर्नुहोला। जिरोलाई यङ, यङ, इल, ई, साम, सा, ओ, युक, छिल, फाल, यो खो, खो, सिप।
यसरी सिनो कोरियन नम्बरलाई यसरी 10 सम्म भनिन्छ। र त्यस्तै गरी अब जाउँ ओरिजिनल कोरियन नम्बरतिर प्रवेश गर्न चाहन्छु। ध्यान दिएर हेर्नुहोला। जिरोलाई खौँ भनेर भनिन्छ, वानलाई हाना, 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 त्यस्तै गरी टू हाना, दुल, त्यस्तै गरी तिनमा सेत, चारमा नेत, त्यस्तै गरी पाँचमा थासत, त्यस्तै गरी छमा यसत, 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 त्यस्तै गरी सातमा इल गोप, त्यस्तै गरी आठमा यदल, नौमा आ आहोप र 10लाई यल भनेर भनिन्छ। 10लाई यल भनेर भनिन्छ। एकपल्ट फेरि यहाँ राम्रो हेर्नुहोला। खौँ ओरिजिनल कोरियन नम्बरमा जिरोलाई खौँ भनिन्छ, एकलाई हाना, दुईलाई दुल, तिनलाई सेत, चारलाई नेत, पाँचलाई थासत, छलाई यसत, सातलाई इल्गोफ, आठलाई यदल, नौलाई आहोफ र 10लाई यल, यसरी भनिन्छ। र यो एकलाई वानलाई काउन्टिङ नम्बरमा अथवा छोटकरीमा यसलाई हान पनि भनिन्छ, दुईलाई दु पनि भनिन्छ, तिनलाई से पनि भनिन्छ र चारलाई ने पनि भनेर भनिन्छ। यो हाना अथवा हान एउटै हो, दुल अथवा दु एउटै हो, सेत अथवा से एउटै हो र ने अथवा नेत एउटै हो है। र एकपटक फेरि हेरौँ, कोरियन भाषामा नम्बरहरूलाई दुई भागमा विभाजन गरिएको छ। एउटा सिनो कोरियन नम्बर, एउटा ओरिजिनल कोरियन नम्बर हो। सिनो कोरियन नम्बरमा जिरोलाई यङ, वानलाई इल, टूलाई ई, थ्रीलाई साम, फोरलाई सा, फाइभलाई ओ, सिक्सलाई युक, सेभेनलाई छिल, एटलाई फाल, त्यस्तै गरी नाइनलाई खो र टेनलाई सिप भनेर भनिन्छ। र ओरिजिनल कोरियन नम्बरमा जेरोलाई खौँ, वानलाई हाना अथवा हान, टूलाई दुल अथवा दो, थ्रीलाई सेत अथवा से, फोरलाई नेत अथवा ने, त्यस्तै गरी फाइभलाई थासत अथवा थासत, सिक्सलाई यसत, सेभेनलाई इल्गोफ, एटलाई यदल, नाइनलाई अहोफ र टेनलाई यल। अब योभन्दा माथि कसरी लेखिन्छ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। अब हेर्नुहोस्, अब एसमा एस भनेको सिनो हो र ओमा अब 11 लेख्नु पर्यो। हेर्नुहोस्, 11 लेख्नु पर्यो भने 11। अब हामीले 11 भनेको पहिला 10 लेख्नु पर्यो, सिप अनि एल, किनभने एउटा 10 प्लस 1 11 छ। हामीले यहाँ एउटा 10 लेख्नु पर्दैन, इल सिप लेखिरहनु पर्दैन, किनभने हामीलाई थाहा छ 1 इन्टु 10 भनेको 10 नै हो। सो हामीले यसलाई सिप मात्रै लेखे हुन्छ, 1 10 लेखिरहनु पर्दैन, 10 प्लस 1 11 हुन्छ। र हामीले सिनोमा भन्ने हो भने पहिला 10 लेख्नु पर्यो, 10लाई आधार मान्नु पर्यो, अनि त्यस पछाडि अरू 10 प्लस 1 11 यसरी लेख्दै गइन्छ। त्यस्तै गरी ओरिजिनलमा हामीले पहिला 10लाई आधार बनाउनु पर्यो, 10लाई आधार बनाउनु पर्यो। 10लाई के भन्छ ओरिजिनलमा? यङ भन्छ, यल भन्छ है, यल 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 हाना अथवा यल हान, हान यल हाना पनि भन्न सकिन्छ। र यल हान भन्दा चाहिँ अझ सजिलो, बोल्नलाई अलि सजिलो हुन्छ। त्यसैले मैले 11लाई यसरी 11लाई मैले यल हान लेखेँ। त्यस्तै गरी यही तरिकाले हामीले 10देखि 19सम्म 10लाई आधार बनाएर लेख्न सकिन्छ। र यसको लागि पहिला हामीले यो 0देखि 10सम्म सिनोमा अनि 0देखि 10सम्म ओरिजिनलमा यो चाहिँ हामीले पहिला जान्नुपर्छ। यो विशेष महत्त्वपूर्ण छ यसको लागि। त्यस्तै गरी अब 12 लेख्नु पर्यो, 12 लेख्नु पर्यो। 12 लेख्दा पनि हामीले पहिला हामीले केलाई आधार बनाउने, 10 लेख्नु पर्यो है। 1 10 10 नै हुन्छ, त्यसैले हामीले 1 लेख्नु पर्दैन। यसलाई सिप, डाइरेक्ट सिप लेख्न सकिन्छ। सिप अब 2लाई के भन्छ? ई होइन, सिबी भनेको 12। त्यस्तै गरी यता अब ओरिजिनलमा ओमा चाहिँ अब हामीले के लेख्नु पर्यो? ओरिजिनलमा चाहिँ हामीले यल भनेको 10 हो, किनभने 10लाई हामीले जहिले पनि बेस बनाउनु पर्छ। 10देखि 19सम्म सङ्ख्या लेख्दाखेरि हामीले 10लाई आधार बनाएर लेख्नुपर्छ। यल यल दु भनेको 12। अब यसलाई हामीले यल थु पनि भन्न सकिन्छ। यही तरिकाले हामीले 19सम्म लेख्नुपर्छ है। र यही तरिकाले हामीले 10लाई आधार बनाएर हामीले 19सम्म लेख्न सकिन्छ। र 20देखि उँभो 20लाई आधार बनाएर, र त्यसको बारेमा म यहाँहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। यसलाई म मेट्ने अनुमति चाहन्छु। ल, यसमा मैले एस, यो एस भनेको सिनो कोरियन नम्बर हो, यतापट्टि सिनो कोरियन नम्बर, यतापट्टि ओ, यो चाहिँ ओरिजिनल कोरियन नम्बर हो। अब हेर्नुहोस्, 20 20 30 40 50 60 70 80 90 100। हेर्नुहोला, अब 20लाई हामीले दशको ठाउँमा 2 छ, त्यसैले गर्दा यी 2 10 लेख्नु पर्यो नि होइन, 20 त 2 10 हो होइन।
ई सिप भनेको 20 हो, 20। त्यसै गरी साम सिप भनेको 30 हो। त्यसैले गर्दा सा सिप भनेको 40 हो, ओ सिप 50, त्यस्तै गरी युक सिप 60, छिल सिप 70, फाल सिप 80, खु सिप 90 र 100लाई फेक भनेर भनिन्छ। फेरि एकपल्ट हेर्नुहोला, सिनो कोरियन नम्बर जसलाई मैले एसले सिम्बोलाइज गरेको छु, एसले जनाएको छु। 20 इसिप, 30 सामसिप, 40 सासिप, 50 ओसिप, 60 युक्सिप, 70 छिलसिप, 80 फालसिप, 90 खुसिप, 100 फेक। अब म यहाँहरूलाई सिनो कोरियन सरी ओरिजिनल कोरियन नम्बरको बारेमा जानकारी दिन चाहन्छु। 20, 30, 40, 50, 60, 70, 80, 90, 100। अब 20, 20लाई सुमुल, 20लाई ओरिजिनलमा सुमुल भनिन्छ, 30लाई सरुन, सुमुल सरुन, 40लाई माहुन, 50 सुइन, 50लाई सुइन, त्यस्तै गरी 60लाई येसुन, 70लाई इल्हुन, 70लाई इल्हुन, 80लाई यदुन, 80लाई यदुन, त्यस्तै गरी 90लाई आहुन, त्यस्तै गरी 100लाई फेक भनेर भनिन्छ। र हामीले यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने ओरिजिनल कोरियन सङ्ख्या चाहिँ 1बाट 59सम्म मात्रै छ। यदि हामीले त्योभन्दा बढी माथिको नम्बर चाहियो भने सिनो कोरियन नम्बरै प्रयोग गर्नुपर्छ। त्यहाँभन्दा माथि चाहिँ हामीले भन्नु पर्यो भने दुईवटा नम्बर हुँदैन, एउटै सिनो कोरियन नम्बर हुन्छ। र मैले यो 20, 30, 40, 50, 60, 70, 80, 90, 100 किन लेखेँ भन्दाखेरि सङ्ख्या लेख्ने आधार भनेको यो हो। जस्तो 20बाट हामीले सिनो कोरियन नम्बरमा 20बाट अथवा हामीले 25 लेख्नु पर्यो भने 20लाई आधार बनाएर लेख्नुपर्छ। जस्तो 20बाट 29सम्म लेख्दाखेरि हामीले 20लाई आधार बनाएर, त्यस्तै गरी 29देखि 39 बिचको सङ्ख्याहरू लेख्दाखेरि हामीले 30लाई आधार बनाएर, र त्यस्तै गरी 40देखि 49 बिचको सङ्ख्याहरू लेख्नुभयो भने 40लाई आधार बनाएर, र त्यस्तै गरी 50देखि 59सम्मको हामीले सङ्ख्याहरू लेख्नु पर्यो भने 50लाई आधार बनाएर, 60देखि 69सम्मको सङ्ख्याहरू लेख्नु पर्यो भने हामीले 60लाई आधार बनाएर, त्यस्तै गरी 70देखि 79सम्मको सङ्ख्या लेख्नु पर्यो भने हामीले 70लाई आधार बनाएर, 80देखि 89सम्मको सङ्ख्या लेख्नु पर्यो भने हामीले 80लाई आधार बनाएर र 90देखि 99सम्मको सङ्ख्या लेख्नु पर्यो भने हामीले 90लाई आधार बनाएर लेख्नुपर्ने हुन्छ। सो हामीले यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ र यहाँ हामीले एउटा नम्बरको प्र्याक्टिस गरौँ। 35, 35, यसलाई कसरी लेख्ने त है? पहिला हामीले 35 लेख्नको लागि पहिला 30लाई आधार बनाउनु पर्यो है। पहिला 30लाई, अब 30लाई के भन्ने हो त? सिनो कोरियन नम्बरमा लेखौँ पहिला। यसलाई सिनो कोरियन नम्बर यसमा लेख्नु। अब 30 लेख्नु पर्यो। 30 लेख्दाखेरि पहिला 30 के हो? 3 इन्टु 10 हो कि होइन? 3 10 साम सिप भनेको कति हो? 30 हो हैन? 30 अनि कति हो? 30 त लेख्यो। अब 30 5, 30 प्लस 5 है। सामसिप ओ भनेको 35 हो है। अब हामीले यसलाई फेरि ओरिजिनलमा लेखौँ, 35लाई ओरिजिनलमा लेखौँ। के भन्ने त? 30लाई आधार बनाउनु पर्यो है। हामीले 30लाई ओरिजिनलमा के भन्छ? सरुन। सरुन, सरुन भने 30 त लेख्यो, 35 लेख्नु पर्ने छ है। सरुन थासत, थासत है। सरुन थासत भनेको के रहेछ? 35 रहेछ। त्यस्तै गरी अब हामीले 49 लेख्नु पर्यो। हेर्नुहोस् है, कसरी लेख्ने? 49 लेख्दाखेरि हामीले 40लाई आधार बनाउने। हेर्नुहोस्, अब सा सिप भनेको कति हो? 40 अनि 9, सासिप फु भनेको 49 हो। र यसलाई हामीले अब ओरिजिनलमा कसरी लेख्ने? 49 के भन्छ? 40 लेख्नु पर्यो नि हैन। पहिला माहुन, माहुन आहो, आहो, आहो भनेको माहुन भनेको 40, आहो भनेको 9। र यसरी हामीले 49 लेख्न सकिन्छ। अब 99 लेख्नु पर्यो। 99 लेख्नु पर्यो भने 9 9 99। पहिला हामीले 99लाई, अब 99को आधार भनेको 90 हो, 90बाट छान्नु पर्यो। हेर्नुहोस् त, 90लाई के भन्दो रहेछ? खुसिप भन्दो रहेछ है। खुसिप भनेको 90 हो, खुसिप खु। अब ओरिजिनलमा के भन्ने त? ओरिजिनलमा यसलाई पहिला 90 भन्नु पर्यो। हेर्नुहोस्, आहुन आहुन आ आहुन आहोप, आहुन आहोप है। यसरी हामीले कोरियन सङ्ख्याहरूलाई यो तरिकाले हामीले लेख्नुपर्छ। र हामीले यहाँ 35लाई, किनभने 30देखि 39सम्म चाहिँ बिचको सङ्ख्या लेख्दाखेरि चाहिँ 30लाई आधार बनाउनु पर्ने हुन्छ। त्यसैले मैले यहाँ सामसिप लेखेँ पहिला, अनि ओ यहाँ पनि ओरिजिनलमा पनि त्यस्तै छ। यही तरिकाले हामीले कोरियन सङ्ख्याहरूको, कोरियन नम्बरहरूको बारेमा सिक्न सकिन्छ। र सयभन्दा बढी, सयभन्दा ठुलो, मैले भने यो ओरिजिनल नम्बर चाहिँ 1बाट 99सम्म मात्रै छ, तर सिनो कोरियन नम्बर चाहिँ त्योभन्दा माथि जति पनि छ। र 100भन्दा माथि कसरी लेख्ने त? 100भन्दा माथि यदि कुनै सङ्ख्या अथवा लेख्नु पर्यो भने हामीले डाइरेक्ट सिनो कोरियन नम्बर सम्झिहाल्ने र त्योभन्दा माथिको सङ्ख्यालाई जान्नको लागि, बुझ्नको लागि एउटा स्थानमान तालिकाबाट पनि हामीले बनाउन सकिन्छ र त्यसको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। सबैभन्दा ठुलो सङ्ख्या लेख्नको लागि स्थानमान तालिका पनि प्रयोग गर्न सकिन्छ, जुन यस प्रकार छ। इल सिप फेक छन मान सिपमान फेकमान छनमान र अक। यसलाई हामीले यसरी बनाऊँ। यो बुझ्नको लागि सजिलो हुन्छ भनेर मैले स्थानमान तालिकाको प्रयोग गरेको हो। तपाईहरूले पनि यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गर्नु लेख्नुभयो भने, बुझ्नुभयो भने यहाँहरूले सजिलै बुझ्नुहुन्छ। हेर्नुहोस्, इल एक सिप 10 फेक 100 छन हजार मान 10,000 10,000 सिपमान लाख, त्यस्तै गरी फेकमान 10 लाख, त्यस्तै गरी छनमान करोड, अक 10 करोड करोड। योभन्दा अरू माथि पनि लेख्न सकिन्छ र विशेष गरी यति हामीले बुझ्दाखेरि भइ नै हाल्छ। र फेरि एकपटक एल भनेको 1, सिप भनेको 10, फ्याक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000, सिपमान भनेको लाख, फेकमान भनेको 10 लाख, छनमान भनेको करोड र अक भनेको 10 करोड। यसरी हामीले स्थानमान तालिकामा राखेर राम्ररी बुझ्न सकिन्छ। जस्तो कि यसलाई एकचोटि प्रयोग गरी हेरौँ। अब हामीले चारवटा सङ्ख्या छ, हेर्नुहोस्, 4 5 5 7, 4557लाई कसरी लेख्ने त? अब हेर्नुहोस्, हामीले यसको लागि स्थानमान तालिका प्रयोग गर्न सक्छौँ। जस्तो हामीले यसलाई 1 10 100 1000 है, यो 7लाई यताबाट भर्दै आउँ है, 7 5 4 5 4। हेर्नुहोस् यो चाहिँ कति हजारदेखि रहेछ है। अब हामीले यहाँनिर बुझ्नुपर्ने के छ भने जम्मा चारवटा सङ्ख्या छ है, 4557। अब यसरी हामीले जान्नुपर्छ, 4 माथि छन गयो, फेरि तल आयो, फेरि यहाँ माथि जान सकिन्छ, फेरि यहाँ तल गयो अनि माथि, अब माथि गयो अनि यसरी यतिमा इन्डिङ गरिदिँदा हुन्छ। हेर्नुहोस् है, हजारको ठाउँमा कति छ? 4। चारलाई के भनिन्छ? मैले भने 100 भन्दा माथि भन्दाखेरि हामीले एउटै नम्बर सम्झिनुपर्छ, सिनो कोरियन सम्झिनुपर्छ। चारलाई के भन्छ? सा सा छन्, छन् सा छन्, सा छन्, सा छन्, सिद्धियो यता अब हेर्नुहोस् है। अनि ओ फेक साछन ओ फेक, फेकको पनि सिद्धियो, यहाँसम्म सिद्धियो। अनि ओ कति छ? ओ सिफ, ओ सिफ छिल। यसरी हामीले 4557लाई के भनिँदो रहेछ कोरियन भाषामा? साछन ओ फेक ओ सिप छिल। यसरी यो तरिकाले हामीले स्थानमान टेबलको प्रयोग गर्न सकिन्छ। र यहाँहरूलाई हाम्रो अनलाइन क्लास कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो युट्युब च्यानल एमएच कम्प्युटर इन्स्टिच्युटलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि आगामी एपिसोडहरू पनि हेर्न सकियोस्। 감사합니다।